हामीले चाहिँ बाटोमा हिँड्दाखेरि मलाई एक थप्पड हान्यो कुनै यो त्यो सोतो बटुवा मान्नु गयो भने मैले के भन्छु भने एक थप्पड होइन भाइ, अर्को थप्पड पनि हाल्यो। किनभने हामी जस्तो नालायक सारा बन्द गरेर आउने सांसदहरूले सारा युवाहरूको कुटाइ त खाने हो। बाहिर लोकसेवा दिन्छु भनेर बसेका सारा युवाहरूको ढोका बन्द हुन्छ।
माननीय मन्त्री, प्रधानमन्त्री, कर्मचारीले फोन गर्दा तु काम हुने, जनता जाँदा त्यही ठाउँमा काम नहुनु पर्ने कारण के हो?
अहिलेको शिक्षकको तरिका देखिया छ। म त अझ भन्छु चर्को स्वरमा अब कति 18, 19, 20 दिन भइसक्यो, आज सडकका सडकमा छ। भोलि त्यही स्थिति यहाँ आइदियो भने भोलि अर्को समस्या भएर हाम्रो मुलुकको स्थिति के हुन सक्ला?
जे निर्णय गर्छ समितिले गर्छ, तर हामीलाई उपसमितिले के भन्यो भने राख्ने पुरानै राखे पनि हामीलाई आपत्ति छैन। अब के बेकार उपसमितिमा बसेकाहरूले भ्रष्टाचारी जोगाउनु खोज्यो भन्ने आरोप किन भयो?
भ्रष्टाचार गरेर पेन्सन पाउने कुराहरू यो गर्नु हुँदैन। भ्रष्टाचार गरेर कमाएको हुन्छ, किन पेन्सन दिनु पर्यो?
त्यसैले जतिचोटि छलफलमा बोलाउनुहुन्छ जहिले पास गर्ने हो गर्नुहोस् तपाईँहरू, जो बेला बोलाए पनि भयो।
अहिले भएको बालवाला प्रधानमन्त्री र वेटिङ प्रधानमन्त्रीको देखि बाहेक काम अरूको हुँदैन। मेरो क्लियर कुरा छ, किनभने यहाँ अहिले यो प्रधानमन्त्री हुन्छ भन्ने थाहा छ, अब सेकेन्डमा वेटिङ प्राइम मिनिस्टर को हुन्छ भन्ने पनि उहाँहरूलाई थाहा हुन्छ।
ऐन बनाउने सांसदले हो, सांसदले देश जनता र बहुसङ्ख्यक मानिसको हितलाई ध्यानमा राखेर ऐन बनाउने हो। त्यसो गर्दा स्वाभाविक रूपमा कर्मचारीहरूको माग पनि मान्ने हो। ल अब कर्मचारीहरूको मागपत्र पढ्नुहोस् त,
भ्रष्टाचारमा दोषी पूर्व कर्मचारीलाई पेन्सन पाउने विषयमा दफा 68ले वास्तवमा हिजो पनि राष्ट्रिय पत्रिकाहरूले यसमा ठुलो उनी लग्यो, जसको नैतिक पतन जनिन्छ र के भने कसुरमा दोषी ठहर्छ, सङ्गठित अपराध गरेको छ, देशद्रोही गरेको छ भने बालवाला होस् वा नहोस् त्यस्तो कर्मचारीलाई पेन्सन दिनु हुँदैन।
कहाँनिर पत्रकारहरूको राइट हुन्छ, कहाँनिर पत्रकारहरूको राइट हुँदैन भन्ने कुरा हेरौँ न। मैले उहाँहरूलाई बन्द गर्नुभन्दा अगाडि कहाँ कहाँ चाहिँ पार्लियामेन्ट्री कमिटीको बैठक ओपन छ कि छैन हेरौँ भनेर भन्दाखेरि साउथ एसियामा कहीँ पनि छैन, भारतमा क्लोज छ। तपाईँले होइन एकछिन जाउँ होइन, किनभने किन गयौँ भन्दाखेरि यहाँ मिसइन्टरप्रिटेसन हुन थाल्यो कि मुख्य अब अर्को पालि कुन मुख्य सचिव आउँछ जसले यहाँ बोलेको कुराको बाहिर अपव्याख्या भएर उसको विरुद्धमा चाहिँ नारा लाग्न थालेपछि कुन मुख्य सचिवले आरोप गर्छ? समितिको म स्ट्रङली जति डिनाउन्स गर्नुहोस् पत्रकार साथीहरूले, मलाई आपत्ति छैन।
ऐन राम्रो बनाउने पक्षमा लाग्नुपर्छ। हामी आज के भने म सत्ता पक्ष र म प्रतिपक्ष भन्ने कुरामा कसैको अल्पमत र बहुमत नगरौँ। प्रायः समितिमा सबै सर्वसम्मतै हुने चलन छ।
हामीलाई घेर्ने, हामीलाई दबाब दिनेहरूको माग मात्रै हामीले हेर्ने हो कि योभन्दा बाहिर सिंहदरबारभन्दा बाहिर आएर हामीलाई चाहिँ धम्क्याउनु नधम्क्याउनेहरू निरीह भएर बसेकाहरूको माग पनि हामी सांसदहरूले सुन्नुपर्ने हो। अब बाहिर गएर त्यसको बारेमा अन्डसन्ड लेखा छ, कति ठाउँमा स्पष्टीकरण दिएर हिँड्ने। त्यसैले अलिकति हामी रेस्पोन्सिबल हौँ, हाम्रो हेरौँ। त्यसैले हिजो हामी उपसमितिकाहरूलाई बडा पोल्यो कि यो भ्रष्टाचारको कुरा आएपछि अहिले दिलेन्द्रजीले भन्नु होला हामीले के गरेको भन्दाखेरि भ्रष्टाचारले जोगाउन खोजेको होइन।
हेर्ने निकाय त तिनवटा छ नि, हामीबाट गयो भने मन्त्रीले पनि संशोधन गर्न सक्नुहोला, फुल हाउसले पनि संशोधन गर्छ, अप्पर हाउसले पनि संशोधन गर्न सक्छ। तर मेरो कुरा के त्यो हाम्रो पार्लियामेन्टको सिस्टम त्यो होइन।
अनलाइनमा के आएको छ भन्नुभन्दा अगाडि तपाईँहरूको हातमा उपसमितिको प्रतिवेदन त थियो नि, भ्रष्टाचारले पेन्सन दिनुपर्छ भनेर कहाँ चाहिँ यो उपसमितिको प्रतिवेदनमा भनिएको छ? लामो छलफल गरेर उपसमितिमा मान्य संयोजक यहीँ हुनुहुन्छ, मान्य अशोक दाई यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ, हितराजी यहीँ हुनुहुन्छ। हामीले लामो छलफल गरेर कसैलाई पनि अन्याय नपरोस्, खोसिन्छ भने सर्वोच्चले कसलाई दिने कसलाई नदिने भन्ने कुरो चाहिँ हामीले यहीँ नबारिदिउँ, यहीँ एकचोटि मान्छेलाई अन्याय नपरोस् भन्यो। हिजो त्यो न्युज पढेपछि अनि सबतिरको कचकच भएपछि हामीले पनि के लाग्यो भन्दा अब कोही अब कतिजनालाई गएर चाहिँ यो विधेयकमा यस्तो छैन भन्दै हिँड्ने हो। ल खोज्या त हामी सांसदहरूले केही पनि होइन, उनी त केही पनि होइन सांसदहरूलाई अन्याय पर्दाखेरि त्यही भोलि बिनै तिनै कर्मचारीहरूलाई अन्याय नपरोस् भनेर ठिक छ हुन्छ भने हामीलाई त्यो हाम्रा साथीहरूलाई साह्रै चित्त सांसदहरूलाई पनि कराउनु भएको छ। अनि मैले अब उपसमितिको प्रतिवेदन कतिलाई बाँडेर हिँड्ने, ल ठिक छ ल पुरानै राख्ने जाने हामीलाई आपत्ति छ यही हो भने होइन हामीले, तर राख्ने नराख्ने निर्णय समितिले गर्छ है। अब किनभने उपसमितिको प्रतिवेदन हामीले समितिमा बुझाइसक्यौँ, जे निर्णय गर्छ समितिले गर्छ, तर हामीलाई उपसमितिले के भन्यो भने राख्ने पुरानै राखे पनि हामीलाई आपत्ति छैन। अब के बेकार उपसमितिमा बसेकाहरूले भ्रष्टाचारी जोगाउनु खोज्यो भन्ने आरोप किन भयो? पहिलो कुरा त्यो। दोस्रो कुरा होइन, अब त्यही लेखाएको छ नि होइन, हामीले किन बोक्नु पर्यो? अनि अब भने अनि जोगाउनु खोज्यो भन्ने आरोप त जोगाउनु खोज्यो भन्ने नै भयो, अब किन जोगाउनु खोज्नु परेको छ भन्ने आरोप बोक्नु होइन। त्यसो हुँदाखेरि पुरानै राखे पनि आपत्ति छैन, तर जे निर्णय गर्ने उपसमितिको प्रतिवेदन फाइनल होइन, समितिमा पुरानो प्रावधान पनि राख्थ्यौँ नयाँ पनि राख्थ्यौँ, समितिले जे गर्छ होस् भनेर हामीले गर्दा हिजो त्यही भने होइन, उपसमितिका केही साथीहरू जम्मा भएर एउटा कुरा थियो। अर्को कुरा म मान्य यो उठाउने साथीहरूलाई के भन्छु भन्दाखेरि अहिले म त्यहाँ जाँदाखेरि एक हुल अहिले हाम्रो लीलाजीसँग भन्नुभएको रहेछ, एक हुल कम्प्युटर अपरेटरहरूको 50-60 जना आएर त्यहाँ दलमा बसिराख्नु भएको थियो। त्यसपछि यहाँबाट हिजो पनि आउनु भएको थियो। अनि त्यसपछि झलक के अरे डाक्टर झलक के गौतम कि के झलक गौतमजीकोमा स्वास्थ्य कर्मीहरूको जोइन्ट स्टेटमेन्ट छ, बाँडिदिउँ न होइन, बाँडिदिनु सबैलाई। त्यहाँ के भयो, त्यहाँ उहाँहरूले के भने छलफल भयो कि भएन भने सबभन्दा बढी हामीले ट्रेड युनियनहरूसँग छलफल गरेका छौँ। कुन कुन मितिमा छलफल गरेका छौँ त्यो होइन, त्यो त हिजो हामीले चाहिँ साह्रै छलफलै भयो कि भएन छलफल हेरौँ त भनेर हामीले त्यसको तथ्याङ्क कुन मितिमा के गर्यौँ भनेर भन्दाखेरि हामीले कति भन्दाखेरि हामीले फुल समितिले बैठक गरेको छ, यहाँ लिस्टै छ। ल निजामती विधेयकमा सैद्धान्तिक छलफल को कोसँग छलफल गऱ्यौँ भने लिस्टै छ, त्यो उतारौँ न त हेरौँ भन्दाखेरि 2081 9/26 विधेयकमा विभिन्न दलका ट्रेड युनियन पदाधिकारीहरूसँग छलफल हामीले बकाइदा साथ छलफल गऱ्यौँ। त्यसपछि उपसमितिमा अनौपचारिक छलफल भएर एक दिन यहाँ आउँदा त बैठक सङ्ख्या 17मा 2081 12/8 हामी आउँदा हामी कसैलाई बस्ने ठाउँ थिएन, हो कि होइन? तपाईँ हामीले देखा हो, हामी आउँदा हामी कसैलाई बस्ने ठाउँ थिएन, सबै त्यहाँ सभापतिको त्यो लाइनको कुर्सी बाहेक यतापट्टिको सबै ट्रेड युनियनका पदाधिकारी आएर बसिराख्नु भएको थियो। फेरि पनि उहाँहरूको कुरा सुन्यो। त्यसपछि पशु चिकित्सकहरूसँग छुट्टै बस्यो। आज चाहिँ स्वास्थ्य कर्मीहरूले रिसाएर हामी यत्रो आउँदा हामीलाई चाहिँ समितिमा आएर कुरा राख्न नदिने, किनभने हिजो आएर उहाँहरूले विज्ञप्ति आफ्नो आपत्ति जनाएर जानुभयो। कम्प्युटर अपरेटरहरूले त्यतिकै घेरेका छन् हामीलाई। अब सबैलाई त बोलाएको छैन, कर्मचारीहरूका पनि अनेक समूहहरू छन्, ती सबैसँग त्यो बाहेक पनि इन्फर्मली त विभिन्न दलका नेताहरूले विभिन्न त्यो इन्फर्मली आएको विभिन्न दलकै ट्रेड युनियनसँग कतिचोटि भेट्यो। अब कति माने यो त्यसै मान्य सदस्यहरूले निर्णय गर्नुहोस्, कतिचोटि गरेपछि मलाई केही पनि आपत्ति छैन। कति मैले के मलाई केही पनि आपत्ति छैन भन्दाखेरि हिजो एकजना कुनै ट्रेड युनियनको पदाधिकारीले यो हामीलाई छलफलमा पनि नबोलाउने बोलाउने कुरामा रोक्ने मान्छे रघु पन्त हो भनेर भाषण गर्नुभएको बडा रमाइलो लागेको छ। कति शक्तिशाली रहेछ यो रघु पन्त भन्दाखेरि कसैलाई छलफलमा आउन पनि रोक्ने, के गर्न पनि रोक्ने त यसैले गर्दो रहेछ भन्दाखेरि यस्ता कुराहरू किन जान्छन्? त्यसैले जतिचोटि छलफलमा बोलाउनुहुन्छ जहिले पास गर्ने हो गर्नुहोस् तपाईँहरू, जो बेला बोलाए पनि भयो। होइन भने मैले के अरे सबैका कुरा सुन्ने ऐन बनाउने सांसदले हो। सांसदले देश, जनता र बहुसङ्ख्यक मानिसको हितलाई ध्यानमा राखेर ऐन बनाउने हो। त्यसो गर्दा स्वाभाविक रूपमा कर्मचारीहरूको माग पनि मान्ने हो। ल अब कर्मचारीहरूको मागपत्र पढ्नुहोस् त, एकचोटि आएर 12 वर्ष पुगेकाहरूको स्वत बढुवाको कुरा आएको थियो, अहिले 5 वर्षकोमा आएको छ। किनभने मलाई थाहा छैन के भयो त्यहाँ। 12 वर्षका राखेपछि 12 वर्षभन्दा मुनिकाहरूले पाखुरा सुर्के, अब 5 वर्षका सकिन्छ। मैले एउटा एक्सर्साइज गरेर हेरेँ, 12 वर्षको गर्दा के हुन्छ, 15 वर्षको के हुन्छ, धानी सक्नु हुँदैन। अर्को 4-5 वर्ष, 3-4 वर्ष लोकसेवा खुल्दैन। अहिले हामीले उहाँहरूको माग पुरा गर्दा गर्दा 40% गयो। यो उपसमितिको प्रतिवेदनमा हेर्नुहोस्, 30% बढुवा, 10% अन्तर्तह अनि चाहिँ कम्पिटिसनबाट हुने बढुवा गरेर 40% उहाँहरूको भागमा गइसक्यो। कुनै बेला शाखा अधिकृतमा 100% आउँथ्यो। उहाँहरूको यो स्वत बढुवाको माग मान्नुहोस्, हामीलाई चाहिँ बाटोमा हिँड्दाखेरि मलाई एक थप्पड हान्यो कुनै यो त्यो स्वत बढुवा मान्नु गयो भने मैले के भन्छु भने एक थप्पड होइन भाइ, अर्को थप्पड पनि हान। किनभने हामी जस्तो नालायक सारा बन्द गरेर आउने सांसदहरूले कुटाइ त खाने हो। सारा युवाहरूको बाहिर लोकसेवा दिन्छु भनेर बसेका सारा युवाहरूको ढोका बन्द हुन्छ। अनि माग पनि घरि चेन्ज हुन्छ, एउटा माग पुरा गर्यो अर्को माग आउँछ। तपाईँहरूलाई म के भन्छु, 85% माग पुरा भएको छ। उहाँहरूले सुरुमा दिनुभएको मागपत्रको 26वटा कि कतिवटा मध्ये 21-22वटा पुरा भएको छ। अनि यो कहिलेसम्म यो माग पुरा गर्न लागिराख्ने हो त भन्नु न। यो हामीलाई घेर्ने, हामीलाई दबाब दिनेहरूको माग मात्रै हामीले हेर्ने हो कि योभन्दा बाहिर सिंहदरबारभन्दा बाहिर आएर हामीलाई चाहिँ धम्क्याउनु नधम्क्याउनेहरू निरीह भएर बसेकाहरूको माग पनि हामी सांसदहरूले सुन्नुपर्ने हो, देशलाई पनि सुन्नुपर्ने हो, जनताको आवाजलाई पनि सुन्नुपर्ने हो। के हामी यो उपसमितिमा बसेकाहरू अर्को पालिदेखि बस्नुहोस् मान्यज्यूहरू, यो उपसमितिले ध्यान पुर्याओस्, जो बसे पनि हुन्छ। हाम्रो थानीजी एकचोटि संयोजकै बस्नुभयो। म विनम्रतापूर्वक के आग्रह गर्छु भने अर्को कुरा, म आफै पत्रकार हुँ, महासचिव हुँ, होइन, महासङ्घको महासचिव हुँ। 51मा पार्टीले टिकट दिएपछि महासचिवबाट राजीनामा गरेर आएको हुँ। मैले संसदको टिकट नभएको अर्को पार्टी सभापति उठ्थेँ। कहाँनिर पत्रकारहरूको राइट हुन्छ, कहाँनिर पत्रकारहरूको राइट हुँदैन भन्ने कुरा हेरौँ न। मैले उहाँहरूलाई बन्द गर्नुभन्दा अगाडि कहाँ कहाँ चाहिँ पार्लियामेन्ट्री कमिटीको बैठक ओपन छ कि छैन हेरौँ भनेर भन्दाखेरि साउथ एसियामा कहीँ पनि छैन, भारतमा क्लोज छ। तपाईँले होइन एकछिन होइन, किनभने किन गयो भन्दाखेरि यहाँ मिसइन्टरप्रिटेसन हुन थाल्यो कि मुख्य अब अर्को पालि कुन मुख्य सचिव आउँछ जसले यहाँ बोलेको कुराको बाहिर अपव्याख्या भएर उसको विरुद्धमा चाहिँ नारा लाग्न थालेपछि कुन मुख्य सचिवले आएर बोल्छ, सकिन्छ? कुन कर्मचारीले आएर बोल्छ यो समितिमा भोलि कुरा राख्छ?
त्यसैले हामी रेस्पोन्सिबल हुनु पर्दैन। त्यसैले इन्टरनेसनल प्र्याक्टिस पनि हेरौँ हामीले। मैले त्यत्तिकै भने होइन, समितिको म स्ट्रङली जति डिनाउन्स गर्नुहोस् पत्रकार साथीहरूले, मलाई आपत्ति छैन। म यो किनभने इन्टरनेसनल प्र्याक्टिसहरू पनि हेरेँ, अमेरिकाको हेरेँ, क्यानाडाको हेरेँ, अस्ट्रेलियाको हेरेँ, 100मा 100% कुनै बैठक खुला हुँदैन, कुनै खुला हुन्छ, कुनै खुला हुँदैन। दक्षिण एसियामा त कहीँ पनि खुला छैन। भारत र बङ्गलादेशमा समितिको बैठकमा प्रेसलाई नो इन्ट्री, लास्टमा फाइनल रिपोर्ट मात्र दिने हो। अब हामीले त के गर्यौँ भन्दाखेरि यो विवाद कहाँबाट आयो? यो उपसमितिको प्रतिवेदन त फाइनल होइन नि, समितिले फाइनल गरेपछि मात्र वास्तवमा अबदेखि गर्नु पर्यो, प्रेसको हातमा जानु पर्यो। किन भन्दा हामीले जे निर्णय नै होइन नि उपसमितिको प्रतिवेदन त, यसलाई त समितिले स्वीकार गर्नै बाँकी छ। अब बाहिर गएर त्यसको बारेमा अन्डसन्ड लेखा छ, कति ठाउँमा स्पष्टीकरण दिएर हिँड्ने। त्यसैले अलिकति हामी रेस्पोन्सिबल हौँ, हाम्रो हेरौँ। त्यसैले हिजो हामी उपसमितिकाहरूलाई बडा पोल्यो के भ्रष्टाचारको कुरा आएपछि अहिले दिलेन्द्रजीले भन्नु होला, हामीले के गरेको भन्दाखेरि भ्रष्टाचारले जोगाउन खोजेको होइन, मान्छेले न्याय पाओस्। सामान्य फौजदारी मुद्दामा परेर यो अहिलेको पुरानो हाम्रो विधेयकको प्रावधान राख्यो भने फौजदारी मुद्दा लाग्न साथ पेन्सन सबैको बन्द हुन्छ। अब त्यसको अपराध गरेको प्रकृति अनुसार त्यसले पेन्सन पाउनुपर्ने हो कि होइन, होइन त्यसको पेन्सन रोक्नुपर्ने हो कि होइन, त्यो अदालतको हातमा जान्छ। त्यसैले मेरो विनम्रतापूर्वक आग्रह के छ भन्दाखेरि, अनि हिजो हामीले भन्यौँ ये बाबा हामीले त न्याय मिलोस् भनेर यसमा गरिएको हो होइन। अब यो पुरानै राखिदिँदा भने त हामी सांसदहरूलाई त केही हुने होइन, पर्ने त कर्मचारीहरू। अब ठिकै छ, यो पुरानै विधेयकको ड्राफ्ट राख्ने पनि समितिमा लैजाऊ, यही कुरा भन्नु साथीहरूलाई, उहाँहरूले जे गर्नुहुन्छ समितिको सार्वभौम अधिकार हो, उहाँहरूले गर्नुहोस् भनेर हामीले भन्यौँ। र म के आग्रह गर्न चाहन्छु हजुर, होइन, त्यसैले मेरो आग्रह के छ भन्दाखेरि यो उपसमितिको प्रतिवेदन राम्ररी हेरौँ। अब समितिलाई लाग्छ अझै छलफल पुगेको छैन भने अहिले गाली गर्दै जानुभएको छ स्वास्थ्य कर्मी सङ्घका 7वटा ट्रेड युनियन कि कतिवटा उहाँहरूको जोइन्टली आउँदा हामीलाई तपाईँहरूको समितिको बैठकमा बोल्न पनि नदिने भनेर। अब त्यसै गरी कसलाई बोलाउनुपर्छ, बाँकी बोलाएर गर्ने भए पनि गरौँ। तर हामीले यो कुलिङ पिरियडको बारेमा चाहिँ म प्रश्न भन्छु, खास गरेर हितराजीलाई मेरो आग्रह के भन्दाखेरि यो जुन अहिलेको निजामती कर्मचारी विधेयक आएको छ, यो प्रचण्डजी प्रधानमन्त्री र अनिताजी उहाँको सिग्नेचर छ प्रत्येक उसमा होइन, उहाँको पालामा आएको हो। त्यहाँ कुलिङ पिरियडको कुरा थिएन, यो हामीले समितिमै छलफल गरेपछि राखेका हो। मेरो र हाम्रो एमालेको एउटा स्ट्रङ अवधारणा के हो भन्दाखेरि हामी एक वर्षको पक्षमा हो र यी धेरै कुराहरूमा हामीले उच्च नेतृत्वसँग पनि छलफल गरेका छौँ। अनि त्यसपछि आएर अहिलेसम्मको पनि हाम्रो प्रष्ट धारणा के हो भन्दाखेरि यो हद मेरो उमेर हदको यो 60 वर्ष पुर्याउँदाखेरि एक एक वर्ष गरेर जाने हो। यद्यपि सरकारको अर्थ मन्त्रालयको धारणा भनेर 2 वर्ष आएको छ। मलाई उहाँहरूले भन्दाखेरि मैले भने तपाईँहरूको ढिलो भयो, उपसमितिले निर्णय गरिसक्यो, त्यसैले त्यही निर्णय कायम छ। त्यसैले मैले तपाईँहरूलाई भनेको कुरा के हो भन्दाखेरि उपसमिति एउटा निष्कर्षमा पुगेको कुरामा हामी उपसमिति आफ्नो ठाउँमा अडिगै छौँ। थप कुरा अहिले संयोजकज्यूले भन्नुहोला। अब अरू कुराहरू साथीहरूको अधिकार हो है, यहाँ समितिका साथीहरूको सार्वभौम अधिकार हो, कहाँ कहाँ के के गर्नुपर्छ हामीले साथीहरूको कुरा स्वीकार्ने हो। तर छलफल भएन भन्ने कुरा होइन। ट्रेड युनियनलाई मैले भने नि इन्फर्मली त कतिचोटि कतिचोटि, तर फर्मली नै बसेको मिति समेत दिएँ अहिले यतिपट्टि भयो भनेर। थप कुरा हाम्रो संयोजकज्यूले भन्नुहोला।
त्यो हामीले फोन गर्दा काम हुन्छ भने त्यो जनता जाँदा काम नहुनुपर्ने कारण के? त्यो नगर्नको निम्ति, रोक्नको निम्ति यो कानुनमा लिएर आउँ। माननीय मन्त्री, प्रधानमन्त्री, कर्मचारीले फोन गर्दा तु काम हुने, जनता जाँदा त्यही ठाउँमा काम नहुनु पर्ने कारण के हो? त्यसलाई कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ त्यो कानुन यहाँ ल्याउँ भन्न चाहन्छु। दोस्रो कुरा, आज बिहान मैले अलिअलि यो उसमा हेरेको थिएँ, भ्रष्टाचार गरेर पेन्सन पाउने कुराहरू यो गर्नु हुँदैन। भ्रष्टाचार गरेर कमाएको हुन्छ, किन पेन्सन दिनु पर्यो? त्यो दिँदैन त्यो। अब कुलिङ पिरियड राख्नै पर्छ। मैले सुने काहीँ कुलिङ पिरियड राख्दाखेरि चाहिँ कर्मचारीहरूको, रिटायर कर्मचारीहरूको अनुभव सरकारले लिन पाउँदैन, ढिलो हुन्छ। त्योभन्दा अगाडिको साथीहरू पनि त रिटायर भएर बस्नु भएको हुन्छ नि त। अहिलेकै साथीहरूलाई चाहिँ त्यहाँ राख्ने हो भने अहिले भएको बालवाला प्रधानमन्त्री र वेटिङ प्रधानमन्त्रीकोदेखि बाहेक काम अरूको हुँदैन। मेरो क्लियर कुरा छ। किनभने यहाँ अहिले यो प्रधानमन्त्री हुन्छ भन्ने थाहा छ, अब सेकेन्डमा वेटिङ प्राइम मिनिस्टर को हुन्छ भन्ने पनि उहाँहरूलाई थाहा हुन्छ। त्यस कारणले उहाँहरूले भनेको के के हुन्छ त्यो मात्रै काम हुन्छ। त्यस कारणले 2 वर्षको कुलिङ पिरियड राख्नै पर्छ। किनभने त्योभन्दा अगाडिको रिटायर कर्मचारीहरू पनि त हुनुहुन्छ नि, उहाँहरूलाई दिए भयो नि त। 2 वर्ष रिटायर हुनुहोस्, बस्नुहोस् आनन्दले, आफ्नो घर परिवार घुम्नुहोस्, रिटायर हुनु त्यसपछि काम गरे भयो। र अर्को न्यायाधीश र एम्बेसडरहरूको चाहिँ लागि चाहिँ नलाग्ने, अरूलाई लाग्ने भिन्नै कानुन बनाउन पाइँदैन, सबै एउटै हो।
किन गर्ने? सबै त्यहाँ आखिर त आउँदै गरेका त सबै छन् नि त, नयाँ पनि छन्, पुराना पनि छन्, रिटायर पनि छन्, आएर अब छुट्टी भएर जाने पनि छन्। त्यस कारणले पहिलाको साथीहरूको अनुभव लिएर सेकेन्डलाई चाहिँ 2 वर्ष वेटिङ गराएर लिएर जाँदा नराम्रो हुन्छ जस्तो मलाई लाग्दैन, मेरो स्पष्ट कुरा छ। अर्को कुरा, एउटै कर्मचारीले 2-3 ठाउँ भत्ता खाएको मैले पनि थाहा पाएँ। म अस्ति सिडिओ कार्यालय गएको थिएँ, त्यहाँ कुरा बुझेँ। बुझ्दाखेरि अहिलेको परिचय पत्रले चाहिँ राम्रो काम गरेको रहेछ, किनभने एक ठाउँबाट पेन्सन लिने, अर्को ठाउँबाट भत्ता लिने, अर्को एउटै व्यक्तिले 3-4 ठाउँबाट भत्ता लिएको त्यसलाई चाहिँ त्यो परिचय पत्रले रोक्दो रहेछ, त्यो राम्रो पनि रहेछ।
मेरो यहाँबाट प्रदान गराओ राज्य व्यवस्थाको प्रतिनिधि
त्यो गर्न पाइँदैन, किनभने एउटा कर्मचारीले एक ठाउँबाट खाने हो नि त, रिटायर जे खाए पनि त्यो पनि स्ट्रिक्टली हामीले राख्नुपर्छ। र यो ट्रेड युनियनहरू जस्तो शिक्षकहरू अहिले शिक्षक विधेयक हामीले नि ढिलो गरेको कारणले गर्दा अहिले सडकमा हुनुहुन्छ, त्यो हुने स्थिति नदिउँ। उहाँहरूको पनि आवश्यकता के के छ र हामीले के के गर्न सक्छौँ बोलाएर, प्रतिनिधिमूलक बोलाएर यदि त्यहाँ गर्न नसकिने स्थिति छ भने छलफल गरेर उहाँहरूको कुरालाई पनि सम्झाउनु पर्ने छ भने सम्झाउँ, उहाँहरूको कुरा राख्नुपर्ने छ राखौँ भन्दै अब एउटा हामीलाई यो फेसबुकमा हिजो पनि आएको थियो, आज पनि, अस्ति पनि, अस्ति पनि नासुको आँसु भन्दै अब यो के हो, कसरी यसलाई मिलाउन सकिन्छ त्यो मिलाएर जाउँ। अब उहाँहरूको आँसु केमा छ अब राम्ररी बुझौँ हामीले त्यो भन्दै अब अरू कुरा फेरि पनि राखौँला भन्दै यो ऐन राम्ररी बनाऊ, छिटै गर्ने भनेर के भयो त, अब 2-3 दिन बाँकी छ, 12 गते हाउस छ, त्योभन्दा अगाडि अलिकति फेरि बसौँ, सब मिटिङमै बस्नुपर्छ भन्ने पनि छैन नि, बाहिर अलिकति बसेर छलफल गरेर यसलाई सुल्झाउँ भन्दै।
संविधान निकाल्ने वर्ष कम भयो, यो निकाल्दाखेरि अझ बढी समय यसले खायो जस्तो छ। यो हाउसबाट पनि फिर्ता भएको हो कि जस्तो छ यो विधेयक पनि, यो ऐनलाई। त्यसैले हामीले यसलाई अलिकति विस्तृत रूपमा हेर्नुपर्ने परिस्थिति पनि छ। हेर्नु पर्यो भनेर धेरै समय लाउँ पनि भने होइन, फेरि छिटोभन्दा छिटो यसलाई हामीले हाउसमा, फुल हाउसमा पुर्याउनु पर्ने हाम्रो जवाबदेहिता पनि छ। मुख्यतया अहिले यहाँ चर्चाका विषयहरू, केही चर्चामा आएका विषयहरू म गर्छु, केही हिजोकै पनि दोहोरिन सक्ला। विशेष गरेर के भने भ्रष्टाचारमा दोषी पूर्व कर्मचारीलाई पेन्सन पाउने विषयमा दफा 68ले वास्तवमा हिजो पनि राष्ट्रिय पत्रिकाहरूले यसमा ठुलो उनी लग्यो, ठुलो ठाउँ ओगट्यो। आज बिहानबाट पनि यसले त्यसैमा ओगटिरहेको छ। यसमा वास्तवमा यो हुनुपर्ने के हो भने नैतिक पतन, जसको नैतिक पतन जनिन्छ र के भने कसुरमा दोषी ठहर्छ, सङ्गठित अपराध गरेको छ, देशद्रोही गरेको छ भने बालवाला होस् वा नहोस् त्यस्तो कर्मचारीलाई पेन्सन दिनु हुँदैन भन्ने एक किसिमको वातावरण छ। यसमा अब हामीले हिजो पनि आएछ, आज पनि आएछ। अब मान्य सचिवले सबले नबुझ्या पनि होइन, बुझ्नु भएकै छ पनि। मौकाबाट त्यसको प्रतिक्रिया पनि हामीले हेरेका छौँ, आज त्यो हामीले पत्रिका मार्फतै पनि हेरेका छौँ। अब यसमा राज्य व्यवस्था समितिको अब के हो, अब उपसमितिबाट आएकोमा यो दफै छुट्याइदिएको भन्ने छ। अब के भने मूलमा त्यो छ। अब यसलाई उपसमितिले अहिले अझै हेरिरहेको कारणले, उपसमितिका साथीहरूले हेरिरहेको कारणले यसलाई के गर्नुहुने हो त्यो समितिभित्रै जानकारी पायौँ भने हामीलाई पनि कामकाज गर्न सजिलो हुन्छ जस्तो मलाई लाग्छ। मैले फेरि दोहोऱ्याएँ, हिजो कुलिङ पिरियडको कुरा हो। अब के भने अब कुलिङ पिरियडमा अब विशेष त अब के मनस्थिति बनाउनु भएको छ थाहा छैन। अब न्यायाधीशको र तपाईँको के भनेपछि यो जो कूटनीतिकहरूको बारेमा छ, यो एक्स्ट्रा राखिएको जस्तो छ। यसका बारेमा वास्तवमा अहिले नै के हो त्यो परिस्थिति तपाईँहरूले बताइदिनुपर्छ भन्ने मेरो आग्रह हो। यसमा न त के भने हिजो पनि समान रूपमा हुनुपर्छ भन्ने हो, अहिले पनि समान रूपमा कसैलाई विशेष अधिकार र विशेष भन्ने होइन, जे नेपाली नागरिकले पाइने सबैले एक तरिकाकै पाओस् भन्ने दृष्टिकोण मेरो जतिखेर पनि मेरो रहिरहेको छ। अब के भने अब ती 5जना साथीहरूमा चाहिँ पनि जसले अब आफ्नो अलिकति दर्ज गर्नु भएको छ, 10जनामा 5जनाले, त्यसमा कोही 2 वर्षको आछ, कोही 1 वर्षको आछ। अब के गर्दाखेरि उपयुक्त हुने? म त 2 वर्षकै पक्षमा हो। यदि साथीहरूले सबैले त्यही अहिले के भने आफ्नो जो उप लेख्नु भएको छ उहाँहरूले आफ्नो रायहरू लेखेरै के भने विमति साथ यहाँ आउनु भएको छ। त्यसलाई 1 र 2 को कुरालाई 2 वर्षमै गर्दाखेरि मुलुकको अवस्था भविष्य राम्रो हुन सक्छ भन्ने कुरा म अहिले पनि यो समितिमा म राख्न चाहन्छु। अब हामीले यत्रो निजामती ऐन बनिराखेको छ, निजामती कर्मचारी आचार संहिता त छँदैछ, त्यसमा केही कुराको समस्या छैन। तर आचार संहिता पालना गर्यो भने के गर्ने भन्ने कुरा अलिकति नेपालको सन्दर्भमा अहिलेको परिस्थितिलाई हामीले के सोच्ने हो, गर्दै नगर्ने, हामी पालना गर्नुपर्छ भने गर्दै नगर्ने हो भने त्यसमा केही व्यवस्था गर्न सकिने हो कि के गर्ने, त्यसलाई आचार संहिता पालना गर्न लाउने अलिकति बाध्यतात्मक परिस्थिति पनि तयार गर्यो। सबै छोड्नुपर्छ भन्ने नि होइन, आफ्नो कन्ट्रोल गर्ने ठाउँमा कन्ट्रोल गर्ने परिस्थिति पनि हामीले एउटा के गर्ने हो, अब कारवाहीको व्यवस्था गर्ने हो कि कुनै संयन्त्रलाई प्रभावकारी तरिकाले बनाउने हो कि के गर्ने हो यसका बारेमा अलिकति सोच्नुपर्छ जस्तो मलाई लाग्छ। जहाँसम्म अब यो ऐन बनाउँदाखेरि मेरो आग्रह छ कर्मचारी मैत्री नै बनाऊ है। यो हामीले मात्रै यो गरिदिन्छु भन्नुभन्दा पनि कर्मचारीको भावनामा पनि चोट नपुग्ने नियम कानुन परिस्थिति संविधानलाई टेकेर, त्यो संविधानै उल्लङ्घन गरेर गर्न त सकिँदैन, तर त्यसलाई टेकेर केही कुराहरूमा कर्मचारी मैत्री ऐन बनाऊ भन्ने मेरो आग्रह पनि छ। त्यसमा सबै साथीहरू लागिरहनु भएको छ, मैले मात्रै भनेर होइन, मैले खालि मेरा मनका कुरा मात्रै व्यक्त गरेको हुँ। अब यहाँ के छ भने नासुको आँसु भनेर यो वास्तवमा मोबाइलभरि भरेको भरे भरेको भरै छ, यो उहाँहरूको कुरा छ। अब उहाँहरूको भनाइ के देखिन्छ भने 5 वर्ष नआएकोलाई र एक तर 10 वर्ष नआएकोलाई एक श्रेणी भन्ने कुरा नबुझिया होइन, उपसमिति नै बुझिया छ। यसमा अब के भने डबल प्रमोसन भएको छ कि के भएको छ कि, यसमा पनि अलिकति उहाँहरूको धेरै कदम यसैमा हो कि जस्तो लाग्छ मलाई। लाग्छ चैत 15 गते एउटा उहाँले तपाईँलाई ज्ञापन पत्र दिनुभयो, अस्ति 5 गते पनि फेरि सबै आएर सबै ट्रेड युनियनहरूले एउटा ज्ञापन पत्र दिनुभएको छ। यसका बारेमा पनि अलिकति सोध्नुपर्छ कि चैत 5 गतेको पनि 10 बजे छ, यसलाई अब कसरी अब हामीले जाने हो। अझ आज म सुन्छु देशभरि जिल्ला प्रशासन कार्यालयमा कर्मचारीहरूको सिडिओलाई ज्ञापन पत्र दिएर अगाडि जाने परिस्थिति छ। त्यसैले मेरो आग्रह के हो भने यो समितिका साथीहरू, जो सभापतिदेखि जो साथीहरू अहिले यसमा हेरिरहनु भएको छ, जो 5 गते दिनुभयो, 6वटा सङ्गठन छ क्या, 6 सङ्गठनलाई मान्नु होला नमान्नु होला, मान्नै पर्छ भन्ने छैन, तर तपाईँहरूले एकपालि बोलाएर हाम्रो बाध्यता यो, हाम्रो परिस्थितिले असल नियतका साथ हामीले यो गरिराखेका छौँ, यो राज्यको दायित्व यति छ, त्यसैले तपाईँहरूले पनि हाम्रा कुरालाई अलिकति बुझिदिनुहोस् भनेर आफ्ना कुरा बुझाउने कोसिस पनि गरौँ। उहाँहरूको कुरा केही छ भने त्यो कुरा पनि बुझ्ने तरिकाले एकपालि कम्तीमा 5 गते त्यो कागज दिइसकेपछि र एकपालि बोलाएर तपाईँहरू उपसमितिले गर्नुहोस् अथवा सभापति उपसमिति ल्याएर एकपालि बोलाएर उहाँहरूको कुरा सुनौँ, मान्नुभयो ठिकै छ, नमान्नुभयो तपाईँले कन्क्लुडिङ डिसिसन केही लिएर आउनुहुन्छ भने त्यो बारेमा पनि हामी छलफल गरेर एउटा टुङ्गोमा पुग्न सक्छौँ भन्दै यी कुराहरूलाई ध्यान दिउँ। होइन अब कस्तो पनि यहाँ मलाई त आग्रह पनि गर्नु छ, ऐन राम्रो बनाउने पक्षमा लाग्नुपर्छ। हामी आज के भने म सत्ता पक्ष र म प्रतिपक्ष भन्ने कुरामा कसैको अल्पमत र बहुमत नगरौँ। प्रायः समितिमा सबै सर्वसम्मतै हुने चलन छ, सर्वसम्मतै गरौँ, राम्रो ऐन बनाऊ। हुँदा त तपाईँले भन्नुहोला, अघि भन्नुहुन्छ प्याट्टै साथीहरूले, हेर्ने निकाय त तिनवटा छ नि, हामीबाट गयो भने मन्त्रीले पनि संशोधन गर्न सक्नुहोला, फुल हाउसले पनि संशोधन गर्छ, अप्पर हाउसले पनि संशोधन गर्न सक्छ। तर मेरो कुरा के, त्यो हाम्रो पार्लियामेन्टको सिस्टम त्यो होइन। समितिले एक्ज्याक्ट गरेर पठायौँ भने हामीलाई के मन्त्रीजीले पनि नाइ भन्न सक्नुहुन्न, फुल हाउसले पनि नाइ भन्न सक्दैन, अप्पर हाउसले पनि नाइ भन्न सक्दैन। भोलि कदम कतातिर अलिकति कर्मचारीहरूको बिचमा सेन्टिमेन्टली उहाँहरूलाई के भने एकै ठाउँमा उभ्याउने प्रयास गर्नुपर्छ। सहजी राज्य व्यवस्था समितिले 6वटा राष्ट्रिय यस्तो सङ्गठन भन्नुहुन्छ एकै ठाउँमा उभ्याएर एउटै डिलिङ गरेर हामी जानुपर्छ। त्यसमा हामीले तलमाथि गर्न थाल्यौँ, भोलि कर्मचारीहरू अहिलेको शिक्षकको तरिका देखिया छ। म त अझ भन्छु चर्को स्वरमा, अब कति 18, 19, 20 दिन भइसक्यो, आज सडकका सडकमा छ। भोलि त्यही स्थिति यहाँ आइदियो भने भोलि अर्को समस्या भएर हाम्रो मुलुकको स्थिति के हुन सक्ला। त्यसैले सबै मान्यज्यूहरूले बुझ्नु भएको छ, मैले भन्दा राम्रो बुझ्ने मान्यज्यूहरू हुन्छ, यसलाई बुझेर एउटा सर्वसम्मत तरिकाले निर्कुल निकालेर देशको समस्या भोलिका दिनमा नआउने र यो ऐन कम्तीमा पनि 15-20 वर्ष चल्ने तरिकाले अगाडि बढौँ भन्ने अनुरोध गर्दै मेरा कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अनुरोध के हो भने व्यक्ति हेरेर हामीले ऐन बनाउने भन्दा पनि कता कता त्यस्तो पनि देखिन्छ। हामीले चाहिँ मुलुकलाई केन्द्रित गरेर केन्द्रमा राखेर चाहिँ ऐन बन्नुपर्छ भन्ने मेरो चाहिँ मत रहन्छ। तर कता कता 1 वर्ष 2 वर्ष भन्दाखेरि चाहिँ अब यो पछि को सरकार आउँदैछ, यस्तो यस्तो विषयहरूले चाहिँ अलिक देख्छ नै, ठाडै देखिन्छ कि त्यो भएको हुनाले यसो गर्दाखेरि मुलुकलाई कति घाटा हुन्छ यो विषयमा हामीले छलफल गर्नुपर्छ भन्ने छ। त्यो भएको हुनाले जसरी कुलिङ पिरियड 2 वर्ष राख्दाखेरि 2 वर्ष अगाडि पेन्सनमा निस्केकोहरूले पाउँछ अवसर, त्यो भएको नि यस्तो चिजहरू अहिले नै मैले फेरि गर्ने यो कुरा चाहिँ फेरि दोहोरो पेन्सन दोहोरो सुविधाहरूमा चाहिँ छलफल गर्दाखेरि यो विषयहरूले चाहिँ हामीले कतै कतै छोइराखेको छ कि त्यसैले हामीले चाहिँ यो विषयहरू चाहिँ गहन तरिकाले गर्नुपर्छ। दोहोरो सुविधा अथवा पेन्सन लिने विषयहरू चाहिँ एकदम अब मुलुकको लागि घातक छ। अहिले त यति त भयो, कर्मचारी अथवा माथिल्लो लेभलको कर्मचारीहरूको कुरा त भन्दा पनि तल हामीले अब भत्ताकै साधारण अब 4000 कति भत्ता पाउने त्यो कुराहरूमा पनि यस्तो भइरहेको छ कि यो विषयहरू कहाँनिर चाहिँ हामीले रोक्ने हो, त्यो विधिहरू चाहिँ हामीले त्यो खोज्नुपर्छ भन्ने विषय राखेँ। त्यसैले हामीले हिजो सायद बस्नुभयो होला, यसलाई कसरी छोटाउने भनेर तपाईँहरू बस्नुभयो होला, उपसमितिको अब कसरी बस्नुभयो, कसरी छोटाउने विषयहरू पनि छलफल गर्नुपर्छ। अहिले नै आजै पास गर्ने भन्दा पनि जसरी सरकारको चिठी आयो, प्रधानमन्त्री कार्यालय सरकारको चिठी आउँदाखेरि रक्षा मन्त्री यहाँ आउनु भएको छ, उहाँ आएर जसरी हामीले सङ्घीय मामला मन्त्री हुनुपर्छ र त्यहाँबाट फेरि भएन भने भोलि फेरि अख्तियार दुरुपयोग जस्तो आयोग जस्तो चाहिँ त्यहाँ नबसोस् क्या, अड्केर नबसोस्। त्यो भएको हुनाले पास गर्ने बेलामा चाहिँ मन्त्री, सम्बन्धित मन्त्री चाहिन्छ, नत्र भने भोलि अब दुईटामा एउटै उपसमितिले पास गरेर ल्यायो, एउटा अड्केर बसिरहेको छ, त्यो चाहिँ नहोस् भन्ने कुराको लागि मन्त्री चाहिन्छ, सम्बन्धित मन्त्री हुनुपर्छ भन्ने विषय चाहिँ यहाँनिर उठेको हो। हामीले सबैले यसरी नै गऱ्यौँ भने पक्ष विपक्ष भन्दा पनि ऐन बनाउँदैछौँ, भोलिको सरकारमा जाने के त छुट्टै कुरा भयो। त्यो भएको हुनाले यी विषयहरू चाहिँ हामीले अलिक सभापतिजीले मध्यनजर गर्नैपर्छ, किनभने हामीले सम्बन्धित मन्त्री बिना चाहिँ हामीले यसलाई पास गरेर लान चाहिँ अलिक हुँदैन भन्ने नै हुन्छ। नत्र भने भोलि उहाँको के छ त इन्ट्रेस्ट, उहाँ के चाहनुहुन्छ त, सरकार सायद के चाहन्छ त, त्यो विषय चाहिँ प्रमुख हुन्छ भन्ने विषय मैले राखेँ। यति भन्दै जसरी आएको विषय मेरो फेरि पनि अलिक जिगज्याग आएको हुनाले कुलिङ पिरियड 2 वर्ष राख्न पर्छ। अर्को कुरा राजदूत नियुक्ति भनौँ न, परराष्ट्र राजदूत नियुक्ति र न्यायालय चाहिँ त्यो फरक थोरै राख्ने अनि अर्को चाहिँ यति राख्ने भन्ने कुरा चाहिँ हुँदैन, सबैलाई समान गरौँ भन्ने मेरो धारणा रहन्छ। अनि दोहोरो भत्ता चाहिँ हामीले कतै न कतै राखेर नपाउने खालले गर्नुपर्छ। तर जसरी अघि उदाहरणसहित नै अगाडि बोल्ने माननीयज्यूहरूले राख्नुभयो कि भ्रष्टाचार लागेको कर्मचारीले पेन्सन सधैँ रोक्दाखेरि त्यो चाहिँ घाटै हुन्छ। यस।